हेलो गाइस, म चाहिँ तपाईँहरूकै सुरज हैन। मैले आजबाट भ्लग स्टार्ट गर्न सुरु गरेको छु। सबैजनाले हे सुरज भ्लग गर न यार, भ्लग गर न, भ्लग गऱ्यो भने राम्रो हुन्छ भनेर सल्लाह दिनु भएर मैले यो भ्लग गर्न थालेँ हो। र यो मेरो फर्स्ट ट्राई हो, हेरौँ के कस्तो हुन्छ। तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला यो मेरो सुरज क्रिएसन च्यानललाई है त। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा छ। ल म चाहिँ अब एकछिन बाहिर जान्छु र बाहिर धेरै गर्मी छ हैन। र बाहिर गइसकेपछि म मार्केटसम्म जान्छु, मार्केट देखाउने छु तपाईँहरूलाई यहाँ के कस्तो हुन्छ। अब बाहिर गएर भेटौँला है त। मसँग चाहिँ साथी यहाँ सुभाष भाइ पनि जान्छ, सँगै रुममेट। सो नेचुरल यस्तै छ विदेशमा केटाहरूको होइन।
हाम्रो ड्रेस लायो रुमको।
बस्यो। ल यहाँ चाहिँ सुभाष भाइ छ। सुभाष भाइ Good morning.
गुड मर्निङ।
जाने होइन बाहिर?
जाने हो।
ल यसो रेडी बनाउनु त, ल छिटो।
एकछिन है त, अलि एक्सर्साइज गर्नु पऱ्यो क्या बिहान बिहान।
ल ल छिटो छिटो उठ। ल यार भाइ त्यस्तो नगर न यार, आज छुट्टीको दिनमा नि यस्तै सुतेर बसेर हुँदैन क्या।
जाने हो। गर्मी छ क्या दाइ, साह्रो गर्मी छ।
सुरज दाईको भ्लग हो क्या, आजबाट चाहिँ स्टार्ट हुन्छ होइन। अनि बाहिर जानु पऱ्यो यसो।
गर्मी छ क्या दाइ, हेर्नु न यस्तो प्याक पनि आएको छैन यहाँ गर्मीले।
ल अब चाहिँ सुभाष पनि रेडी भइसकेको छ बाहिर जानको लागि होइन।
ल अब रेडी भएर तातो घाम खान जाँदैछौँ हामी।
ल बाहिरको डिग्री चाहिँ आज कति छ? 38 डिग्री सेल्सियस छ बाहिरको गर्मी। अनि त्यही भएर चस्मा लगाएर चाहिँ हिँड्नै पर्ने हुन्छ फेरि होइन। अलिअलि गोरो भएको छाला पनि कालो बनाइदेला भन्ने डर हो कि होइन भाइ? ल ऊ चाहिँ सुभाष भाइ हो होइन।
हो नि दाइ।
भ्लगमा स्पेसल हरेक भ्लगमा चाहिँ ऊ पनि देखिनेछ होइन। ल ठिक छ नि सुभाष भाइ, केही सब्सक्राइब यताउति गर्नु पर्यो भनेर केही भन्नुपर्ने छ हाम्रो हेर्ने मान्छेहरूलाई, दर्शकहरूलाई?
अब हाम्रो भिडियो त्यत्तिकै राम्रो हुँदैछ। अब तपाईँहरूले लाइक र सब्सक्राइब गर्नु होला र तपाईँहरूले लाइक र सब्सक्राइब अनि कमेन्ट गरेको कारणले चाहिँ हामीलाई पनि इन्करेज हुन्छ कि अझै पनि अगाडि केही गरौँ भन्ने। त्यही भएर धन्यवाद सबैलाई।
ल let's go.
कहाँ जाने हो फर्स्टमा?
फर्स्टमा चाहिँ हामी त्यहाँ एटिएम जान्छौँ। एटिएम गइसकेपछि चट्ट लाएर त्यहाँ पैसा अलिकति निकालेर घरमा पठाउनु पर्ने छ। यहाँ अब हामी निक्लिँदैछौँ बाहिर। बाहिरको तापक्रम कतिको छ तपाईँहरूलाई त अब भिडियोबाट थाहा हुँदैन, तर
आगो हो कि यो घाम हो?
ल यति धेरै गर्मी छ कि यो चाहिँ भनी साध्य छैन।
म त हेर्नु नै सकेन।
घाम धेरै चर्को छ, घाम धेरै चर्को छ।
बहुत गर्मी है यहाँ।
भाइ ये भाइ इधर आओ भाइ थोडा।
हमारा दोस्त है।
हामी बस्ने चाहिँ बिल्डिङ यही हो। यहाँ गुड बर्गर छ। गर्मी धेरै छ। अब हामी चाहिँ एटिएमतर्फ जाँदैछौँ। एटिएममा अलिकति पैसा निकालेर घर पठाएर अनि हामी मार्केटतिर जान्छौँ। यहाँ चाहिँ प्राय सबैजनाको चाहिँ आफ्नो एउटा कार हुन्छ क्या, हो कि होइन भाइ?
हो त।
किनकि यहाँ बाहिर मान्छेहरू हिँड्न सक्दैन, कार नहुनेहरू यी हामी जस्तै हो हिँड्ने यसरी
Left side.
स्ट्रिटमा लेफ्ट राइट। तर म्याक्सिमम् सबजनाको चाहिँ यहाँ कार हुन्छ। हरेक घरको अगाडि, आफ्नो पसलको अगाडि चाहिँ कार छ यहाँ मान्छेहरूको। एकदम एकदम धेरै गर्मी छ यहाँ। मान्छेहरू प्राय बाहिर निस्किँदैन, निस्क्यो भने नि हामी जस्तो मान्छेहरू निक्लिने हो, हो कि होइन? यसो त्यही हो भाइ।
फुर्सद भएको मान्छे।
यो गर्मीमा त भात पनि बाहिर राखेर पकायो भने नि पाक्छ होला।
पाक्छ होला, तर अन्डा चाहिँ 100% पाक्छ।
अन्डा चाहिँ 100% पाक्छ।
यो कारमा त छुनै सक्दैन, कस्तो गर्मी।
ल अब एटिएम आउँदैछ, एटिएम आउँदैछ। हामी चाहिँ एटिएममा पुग्न लाग्यो। गर्मी छ, सबजना यो कारमा हिँडिरहेको छ। हाम्रो त कार पनि छैन, अब हिँड्नलाई अब के अन्त एसीवाला कारमा चट्ट हिँड्न पाए पो रमाइलो हुन्थ्यो, मजा हुन्थ्यो, हो कि होइन भाइ? अब पैदल यात्री हो, अब केही छैन। एक दिन हाम्रो पनि कार हुन्छ। यो भ्लग चल्दै गयो भने त एक दिन हामी पनि कारमा हिँड्न सकेन नि, हो कि होइन भाइ?
ल कार किन सपोर्ट गर्नु पऱ्यो है।
त्यस्तो छ अब के गर्ने, सबजना तातो छ तातो। यो घामले चाहिँ यति धेरै पोल्छ कि अब के भन्नु। ल चट्ट लाएर एटिएममा आइपुग्यो। अब यो काले चाहिँ पहिला गोरो थियो अरे उसको देशमा, अब यहाँ आएर चाहिँ यो घामले गर्दा चाहिँ कालो भएछ है।
हो।
लास्ट गरेको थियो नि यार यो मान्छे, यहाँ घाममा आएपछि त यो लास्टै बढायो। सुरज दाइले चाहिँ झ्याप्प पैसा निकाल्दैछ यहाँनिर। अब 2200 नेपाली कति होला तपाईँहरू आफै हिसाब गर्नु होला। यताको 1 रुपियाँ नेपाली 36.29। ल हेर्नु पैसा कसरी आउँदैछ। ल बिट्टै आयो। ल
एटिएमबाट पैसा त यस्तै यति यस्तै आइहाल्छ नि भाइ।
ल कमाउन कति गाह्रो छ पैसा, ल हेर्नु त।
अब यो पैसा
विदेश विदेश भनेर हुन्छ, यस्तो घाममा कस्तो काम गर्नुपर्छ।
अब पहिला यो
ल ल सुरज दाई भन्दैन त यो पैसा कमाउन कस्तो गाह्रो भयो?
अब यस्तो हो, अब विदेशमा चाहिँ होइन मान्छेले चाहिँ पैसा कमाउन यताउति सजिलो छ यताउति भन्छ, तर त्यो गलत हो, गाह्रो छ। जुनै देशमा जानुहोस् तपाईँ, पैसा कमाउन एकदम गाह्रो छ, चाहे त्यो गर्मी ठाउँमा होस् चाहे त्यो शीतल ठाउँमा होस्, पैसा कमाउन सबै ठाउँमा गाह्रो छ। तर म के भन्छु भने पैसा कमाउन सकिन्छ, गाह्रो छ, तर पैसालाई त्यति नै म्यानेज गर्न झन् धेरै गाह्रो छ।
सही हो।
आजको युथहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने कमसेकम पैसा कमाए अनुसार पैसा बचत गर्ने बानी पनि राख्नुहोस्, हो कि? त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। गाह्रो छ पैसा कमाउन चाहिँ, गर्मी ठाउँमा मात्र होइन चिसो ठाउँमा पनि गाह्रो छ, जुनै देशमा पनि गाह्रो छ पैसा कमाउन। त्यही हो, विदेश भन्ने कुरो सजिलो छैन पैसा कमाउन, भेरी हार्ड।
ल है, पैसा कमाइसकेपछि कसरी म्यानेज गर्ने, यहाँ आएर रक्सी खाने, मोज मस्ती गरेर आफ्नो परिवारलाई चाहिँ नरुवाउनु।
त्यही हो मेन कुरा भने त्यो हो भाइ। विदेशमा आएर पैसा कमाउन आएका कति देखिन्छ नि हामीले यहाँ रक्सी खाने, यता जाने उता जाने होइन, रमाइलो गर्ने, त्यो सजिलो त्यो गर्नु हुँदैन क्या मेन कुरा भने, हो कि होइन?
हो दाइ,
त्यो कहिले पनि गर्नु हुँदैन, किनकि एउटा सपना बोकेर आएको हुन्छ विदेश ठाउँमा, अरूको ठाउँमा होइन। अब फिक्स छैन नि त, यो ठाउँबाट फेरि फर्केर जान्छ कि जाँदैन भन्ने फिक्स छैन नि त।
सही दाइ।
एटलिस्ट कमाएको अनुसार बचाउन चाहिँ सिक्नु पर्यो, हो कि होइन?
ल
आफ्नो फ्यामिलीलाई कसरी बेटर लाइफ दिने।
हाम्रो सुरज दाइले अब यहाँबाट अल धब्बा एक्सचेन्जबाट पैसा हाल्दैछ नेपालमा। तपाईँहरू पनि पैसा कमाइसकेपछि परिवारलाई पठाउनु होला।
ल अब हामी चाहिँ टक्क लाएर पैसा निकालेर पैसा पठाएर अनि खाजा खान जाने भने होइन भाइ?
एउटा त्यहाँनिर नेपाली रेस्टुरेन्ट छ, हाम्रो दाइले खोल्नु भएको। अनि उहाँले चाहिँ आऊ भाइ यताउति दिउँसो केही हुन्न, यसो गफ गर्न भनेर यसो दाइको हातबाट पनि केही चाखौँ भनेर हामी हिँड्दैछौँ।
ल हामी चाहिँ अब नेपाली रेस्टुरेन्टमा जाँदैछौँ होइन। जो युएईमा हुनुहुन्छ र नेपाली खानाहरू टेस्ट गर्न मन लागेको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ welcome छ है त, हो कि होइन भाइ?
हो दाइ।
एकदम त्यहाँ नेपाली खानाहरू चाहिँ अलि स्पेसल स्पेसलमा पाउँछ, त्यही हो। ल अब हामी चाहिँ यहाँ आइपुगेको छौँ, नेपाली रेस्टुरेन्टमा आइपुग्न लाग्यो।
हाम्रो
त्यो यहाँ चाहिँ सबतिर कसैलाई
दाजुले भर्खरै खोल्नु भएको 1,50,000 दिराममा, कसैलाई नभन्नु है।
ए ल भाइ, त्यस्तो चाहिँ अब भिडियोमा सबलाई भनेर यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, नेपालको झन्डा हुन्छ यहाँ, नेपालको रेस्टुरेन्ट भनेको चाहिँ ब्रदरहुड एन्ड टी पोइन्ट रे।
के छ दाइ अहिले? यो केटा त कस्तो मोटो लाग्यो होइन,
टक्क लाएर यो सेम रेड बुल जस्तै क्या है, रेड बुल जस्तै फ्यान।
रेड बुल जस्तो पेन त।
ल बाहिरबाट आएर चाहिँ हामी चाहिँ चट्ट लाएर म्यास र चस्मा पनि के भयो, चिकन गर्दैन, दुइटै चिकन। यहाँ चाहिँ के पाउँदो रहेछ भने तपाईँको ब्रेकफास्ट, बिहानको लागि ब्रेकफास्ट पनि हुँदो रहेछ होइन।
दुईटा चिकन चाउमिन।
ल यो चाहिँ खाना टक्क लाएर,
ब्रो पनि भाइरल हुन्छ तेरो क्या फेरि।
दाइ त खतरा हो त्यति।
यो चाहिँ चिकन चाउमिन, चिकन चाउमिन हो।
हिजो एउटा भेटिरहेको थिएँ मैले, कराइरहेको थियो पुरा एक्लै त्यो खालिदे मल अगाडि क्या, यस्तो भिडियो बनाइरहेको छ एक्लै यसरी।
यसको टेस्ट कस्तो छ त भाइ?
लाजवाब।
लाजवाब। ठिक छ ठिक छ।
यसको स्पाइसी पनि टक्क मिलेको छ। लास्टमा धनियाँ हालेर त्यसको स्वादै खतरा बनाइदिएको छ दाइले।
ओके,
तपाईँहरू पनि यसो हल्का नयाँ नयाँ टाइप्सको, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको तपाईँहरू पनि खानु मन छ भने, टेस्ट गर्नु मन छ भने चाहिँ एकचोटि आउनु होला।
यदि मन परेन केही भन्यो भने चाहिँ दाइलाई भन्नु, दाइले तपाईँहरूको मनपर्ने अनुसार बनाइदिनुहुन्छ।
ओके। ल, उहाँ चाहिँ हाम्रो यहाँको ब्रदर
हाई।
ब्रदर टी पोइन्टको ओनर होइन त तपाईँ?
हजुर, ओनर पनि भनौँ, सेफ पनि भनौँ होइन।
हजुर।
मैले चाहिँ अब होटल लाइनमा 14 वर्षदेखि चाहिँ मेरो अनुभवलाई एउटा सानो आफ्नो क्याफेको रूपमा चाहिँ परिणत गर्दै मेरो आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ एउटा राम्रो खाना चाहिँ निकालौँ, सानो मान्छेहरूलाई पनि ठुलो मान्छेहरूसम्मलाई सबै किसिमको चाहिँ हस्पिटालिटी इन्डस्ट्रीको चाहिँ फेसिलिटी दिन पाऊँ भनेर चाहिँ मैले एउटा सानो क्याफेमा चाहिँ आफ्नो सब कुरो दिने ट्राई गर्दैछु। र यो सब खानाहरू जति पनि क्याफेमा बन्छ, यो सब मेरो रेसिपीहरू, आफ्नो रेसिपीहरू हुन्। र हाम्रो एउटा मौलिकतालाई चाहिँ नतोडौँ भनेर मैले एकदम क्लासिक खानाहरू दिन कोसिस गरिरहेको छु। अब हेर्दै जाउँ, मान्छेहरूको अब सेटिस्फ्याक्सन नै ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। त्यो सेटिस्फ्याक्सनहरूलाई चाहिँ अब पुरा गर्दै जाने मेरो एउटा प्रतिबद्धता छ, त्यसको लागि चाहिँ म जुटेर काम गर्नेछु
हजुर। ल, हामीलाई नि खुसी लाग्यो तपाईँहरूकोमा यहाँ आएर।
है।
मलाई चाहिँ ऊ भाइले चाहिँ त्यहाँ दाइकोमा जाउँ भनेर आएको हो, त्यही भएर।
हजुर हजुर, होइन फिडब्याकहरू पनि अब राम्रो छ मान्छेहरूको, जति क्याफेमा आएको छन् अहिलेसम्म नेगेटिभ कमेन्ट भन्ने कुरो चाहिँ मैले सुनेको छैन होइन।
हजुर।
अनि मलाई पनि त्यही कमेन्टहरूले नै अगाडि बढाउन सहयोग गर्नेछ। तपाईँहरूको पनि के खाना कमेन्टहरू भयो भने मलाई भन्नु होला डाइरेक्टली, सो म इम्प्रुभ गर्न सक्छु होइन। त्यसको लागि चाहिँ एकदम हार्दिक।
ल, यदि युएईमा बस्ने या आबुधाबीमा बस्ने यहाँ नजिकै कोही बस्नु हुनुहुन्छ भने यहाँ ब्रदर टी पोइन्टमा चाहिँ सबजनालाई स्वागत छ, हो कि होइन दाइ?
हजुर हजुर हजुर, हस्, thank you.
यसको लोकेसन भनिदिनु न।
यसको लोकेसन भन्नुपर्दाखेरि चाहिँ Abu Dhabi Madinat Zayed, behind the Madinat Zayed fish मार्केटको पछाडि छ। ट्याक्क बिल्डिङ नम्बर 10 सप नम्बर 6 है। अनि फ्लेमिङ्गो होटेल र टप स्टार होटलको बिचमा छ। तपाईँहरू फिस मार्केट आउनु भएपछि यसको लोकेसन पत्ता लाग्नेछ।
ल हस् त दाइ, ल।
हस् त है त।
ल, अब हामी चाहिँ खाजा खाएर बाहिर निस्क्यौँ, हो कि होइन? फेरि घाममा।
मिठो मिठो चाउमिन खायो, नेपालीको टेस्ट।
मलाई त I feel like it's made in home.
Yes, same like.
तर दामी थियो यार, दामी थियो, दामी दामी। तपाईँहरू नि आउनु होला होइन, चट्ट लाएर। यो चाहिँ भेजिटेबल मार्केट हो फेरि होइन। यहाँ चाहिँ हरेक किसिमको भेजिटेबलहरू चाहिँ सस्तो मूल्यमा पाउँछ, हो कि होइन भाइ?
एकदम सही हो दाइ। यहाँ चाहिँ ट्याक्सहरू केही पनि काट्दैन, यहाँ चाहिँ एकदम सस्तोमा पाउँछ।
अब तरकारी सरकारी किनेर हामी चाहिँ चट्ट लाएर
Back to home room.
Back to room जाँदैछौँ। लास्ट गर्मी छ, गर्मी चाहिँ, गर्मी चाहिँ।
यहाँनिर हाइडिङ रहेछ एउटा मान्छे, क्यासियर हो कि यहाँनिर भयो। चाहिँ समाजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जहाँ गए पनि जे गरे पनि आफूलाई के मनपर्छ त्यो गर्नुको सट्टा चाहिँ समाजलाई के मनपर्छ होइन, अरूलाई के मनपर्छ हामी त्योतर्फ चाहिँ जाँदैछौँ क्या। त्यही भएर हाम्रो सपनाहरू, हाम्रो जति पनि त्यो पुरा गर्ने इच्छाहरू चाहिँ मर्दै जान्छ। त्यही भएर अरूको लागि चाहिँ होइन, आफ्नो लागि चाहिँ गर्नुहोस्, अरूको लागि चाहिँ नजिउनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके। तर
जस्तो आफूले चाहेको अब त्यस्तो अरूबाट हुँदैन। अब कस्तो भन्दाखेरि अब मायामै भन्नुपर्दा अब हामीले जतिसुकै अब उसलाई साँचो माया गरे पनि अब हामीभन्दा कोही राम्रो आइसकेपछि चाहिँ उसको दुनियाँ नै अब अर्कै हुन्छ क्या। अब हामीले गरेको अब हार्डवर्कहरूको उसलाई गरेको अब मायाहरू चाहिँ सबै उसले चाहिँ भुल्ने रहेछ अर्को नयाँ मान्छे आइसकेपछि चाहिँ।
हो नि यार भाइ, आजभोलि चाहिँ के हुन्छ नि, भुल्छ नि यार। के भन्छ नि, आजभोलि चाहिँ इजी टु रिप्लेस क्या, हो कि होइन?
त्यो चाहिँ सही हो।
बरु एउटा घरमा सामान पुरानो भयो, त्यो सामानलाई चेन्ज गरेर अर्को नयाँ ल्याउँ सोध्छौँ नि हामीले। त्यो पुरानो सामानलाई चेन्ज गर्नलाई धेरै माया लाग्छ क्या त्यो पुरानो सामान त। तर आजभोलि मान्छेले मान्छेलाई चाहिँ इजिली रिप्लेस गरिदिन्छ क्या, त्यो चाहिँ छैन क्या। यो चाहिँ एकदम हुन्छ नि एउटा मान्छेमा नहुनुपर्ने कुरा हो क्या। ल, अब चाहिँ फाइनली हामी घामबाट मुक्त भएर
ल हाम्रो अब चाहिँ हाम्रो कम्पनीको हाम्रो अकोमोडेसनमा हामी आइसक्यो।
एकोमोडेसनमा आइपुग्यो। आजको भ्लगलाई यति नै। सबजनाले हेरेर, भिडियोलाई हेरेर होइन माया गरिदिनुहोस्, के कस्तो के कहाँ सुधार गर्नुपर्ने हो है त। See you in next video guys, thank you.